हुन्छ, हामी यस गरी परमेश्वरलाई हामी आराधना गरौँ छोटो, र हामी सबैजना उठेर परमेश्वरलाई हामी आराधना चढाउँ। आउनुहोस्, हामी नाच्दै गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ। आउनुहोस्, हामी एउटा गीत गाउनेछौँ। लैबरी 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 लै लै, सबैजना लैबरी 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 लै हो हो हो, लैबरी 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 लै लै लैबरी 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 लै हो। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठा स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा नाचिदेऊ। ओहो, हात उठाइ स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा गा। ओहो हो, ओहो हो। लैबरी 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 लै लै लैबरी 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 लै ओहो हो, ओहो हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ, मेरो थाकित आत्माले नयाँ उमङ्ग छाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ, मेरो थाकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा यसलाई बरी लै बरी लै बरी लै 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 बरी लै बरी लै बरी लै हो हो हो, हो हो हो। हालेलुया। परमेश्वर तपाईँ साँच्ची नै प्रशंसा योग्य परमेश्वर, साँच्ची नै प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ साँच्ची नै सर्वशक्तिमान हुनुहुन्छ। होसाना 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 येशू राजालाई, होसाना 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 येशू राजालाई। उहाँको नाम उचालो, हाम्रो प्रभुलाई स्तुति हो, होसाना येशू राजालाई। महिमा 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 येशू राजालाई, महिमा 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 येशू राजालाई। को नाम उचालो, हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई, प्रशंसा येशू राजालाई। प्रभु साँच्ची नै तपाईँको नाउँलाई उचाल्छौँ। तुमसा कहीं नहीं पूरा यकीन, तुमसा कोही नहीं। प्रभु तपाईँलाई उचाल्छौँ, प्रभु तपाईँलाई महिमा दिन्छौँ। तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ मात्र साँच्ची नै आज मानिस जातिलाई सृष्टि गर्ने अनि मानिस जातिलाई उद्धार अनि मुक्ति गर्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। तृष्णा दे मलाई पवित्र आत्माको तृष्णा दे मलाई, पवित्र आत्माको पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ पिउनेछु, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री। गहिरोले गहिरोलाई खोज्दछ, तृषीले आएर पिउँदछ, भोकले भोकले आएर खाँदछ। मेरो चाहना, मेरो तृष्णा येशू हो, मेरो भरोसा, मेरो इच्छा। तृष्णा दे मलाई पवित्र आत्माको तृष्णा दे मलाई पवित्र आत्माको पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। नजिक नजिक आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। हालेलुया। नजिक नजिक आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। साँच्चै नै प्रभु, तपाईँको नजिकमा आउन चाहन्छौँ। गाल्नुहोस् मलाई तपाईँको प्रेमले, तृप्त बनाउनुहोस् तपाईँको प्रेमले। हात बढाउँछौँ आज तपाईँको प्रेमको लागि। अटाउने हुने परमेश्वर, तपाईँलाई महिमा। हालेलुया। आराधना स्तुति हामी चढाएका छौँ, तपाईँले ग्रहण गरिसक्नु भएको छ बाबा, तपाईँलाई महिमा भएको छ। अबको सबै रहलभार समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थनामा आशिष माग्छौँ। हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने येशू प्रभुको नाममा, आमेन।
वर्सिप गरेर जानुहुने हाम्रो परमेश्वरको छोरालाई हामी ठुलो ताली बजाएर हामीले धन्यवाद दिन्छौँ।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् अनि हाम्रो अरूलाई पनि धेरै धन्यवाद छ। यो फेरि पनि जिउँदो परमेश्वरको जिउँदो वचन बोल्नका लागि यो मलाई एउटा मौका दिनुभयो अनि तपाईँलाई धेरै धन्यवाद छ। अनि हामी सबैजना परमेश्वरको जिउँदो वचनलाई सुन्नका लागि हामी सबैजना तृष्णा भएर हामी आएका छौँ। अनि 6 दिनमा तपाईँ र मलाई परमेश्वरले सुस्वास्थ्य दिनुभयो अनि काम गर्नमा हरेक कुरोमा तपाईँ र मलाई के गर्नुभएछ, परमेश्वरले सामर्थ्य शक्ति दिनुभएको छ। अनि आज परमेश्वरले विश्राम गर्नुभएको दिनलाई, परमेश्वरले आशिष गर्नुभएको दिनलाई आज हामी उहाँलाई आदर गर्दै हामी भवनमा आएका छौँ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, जब हामी परमेश्वरको जिउँदो वचनलाई सुन्छौँ भनेदेखिलाई तपाईँ र मेरो जरा चाहिँ दह्रो भइरहेको हुन्छ। त्यसै कारण त हाम्रो पावलले भन्छ, आज कतिजना सङ्गतिमा जाने बानी पनि हराइसकेको छ भन्छ। जब तपाईँ र म परमेश्वरलाई हामी जब परमेश्वरलाई चाहिँ हामी आदर गर्दैनौँ, सङ्गतिलाई बेसी पठाउँछौँ भने तपाईँले नलिनुहोस् कि मेरो आत्मा चाहिँ अझै पनि दह्रो छ भनेर। तर जबसम्म तपाईँ र मैले परमेश्वरलाई समय दिन सक्दैनौँ भनेदेखिलाई तपाईँ र मेरो आत्मा चाहिँ खकुलो भइरहेको हुन्छ। त्यसै कारण जहिले पनि पावलले के भन्छ कोरिन्थीको मण्डलीलाई, तिमीहरूमा हरेक वरदान त छ, तिमीहरूमा परमेश्वरलाई चलाएको त हो, तर उनीहरू त्यो मानिसहरू चाहिँ यस्तो धनी पनि व्यक्ति हो होइन, तर उनीहरू चाहिँ आफै आफैमा घमण्ड आएको कारणले चाहिँ उनीहरूको आत्मा चाहिँ तितर बितर भएको छ। अनि पावलले कति हरेक धेरै दह्रो दह्रो पोसो खुवाउनु खोज्छ, तर उनीहरूको घमण्डको कारणले उनीहरूलाई सधैँभरि खालि दुधै मात्रै खुवाउनु पर्ने अवस्था उनीहरूले रोमको प्रिजनमा, रोमको झ्यालखानामा पर्दा पनि उसले कोरिन्थीको मण्डलीलाई चेतावनी दिएको हामी पाउँछौँ। अनि आजको वचनमा चाहिँ तपाईँ र मैले आज ल्याएको छु तपाईँको बिचमा, हामी इसाईको जीवनमा सफलता कसरी ल्याउने अनि हामी विजय कसरी हुने भनेको तपाईँहरूको बिचमा मैले ल्याएको छु। अनि तपाईँले सक्नुहुन्छ भनेदेखिलाई तपाईँले प्रस्थान 17 हामी 1 हेर्नेछौँ। तपाईँले राम्रो सुन्नुहोस्। तपाईँले यो वचनलाई तपाईँले सुन्नुभयो भनेदेखिलाई तपाईँले केही न केही चाहिँ भित्र हृदयमा छर्नुहुन्छ। हालेलुया। अनि यहाँ यस्तो लेखिएको छ, प्रस्थान 17 1 हामी पढ्नेछौँ ल। यहाँ यस्तो लेखिएको छ, इजरायलका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई पानी खान दिनुहोस्। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? जब इजरायली मानिसहरूलाई मिश्रबाट परमेश्वरले मोसाद्वारा निकालेर ल्यायो, त्यो दासत्वबाट चाहिँ छुटकारा ल्याएर चाहिँ आज यो मानिसहरू चाहिँ इजरायलका मानिसहरू चाहिँ उनीहरू यात्रा गर्दै ठाउँ ठाउँमा यात्रा गर्दै आउँदाखेरि एउटा रपीदीम भन्ने ठाउँमा आइपुग्छ होइन। त्यस ठाउँमा आइपुग्दाखेरि चाहिँ आज इजरायलका मानिसहरूले चाहिँ त्यो ठाउँमा त आउँछ अनि डेरा बनाएर बस्छ, तर उनीहरूले के त्यो देख्दैन, पिउने पानी देख्दैन। अनि त्यो नदेखेको कारणले चाहिँ त्यहाँको इजरायलका मानिसहरूले के भन्छ, हामी तिर्खाले मर्न आँटेका छौँ, हामीलाई पानी पिउन दिनुहोस् भनेर उसले भन्छ। अनि तिमीहरू मसँग किन झगडा गर्छौ होइन? तिमीलाई थाहा छ नि त्यत्रो वर्ष यात्रा गर्दा परमेश्वर आकाशबाट चाहिँ हरेक मन्न खुवाउनु, हरेक बट्टाइ चराहरू चाहिँ तिमीहरूलाई परमेश्वरले आकाशबाट चाहिँ पकाएर तिमीहरूलाई खुवाउनु भएको तिमीलाई के थाहा छैन? के तिमीहरू अझै पनि मलाई दुःख दिन्छौ भनेर मोसाले चाहिँ इजरायलका मानिसहरूलाई भनेको हामी पाउँछौँ। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? अब परीक्षा भनेको चाहिँ अब परमेश्वरले त्यस्तो अचम्म अचम्म काम गरे। प्रस्थानको यो तपाईँले यो प्रस्थानको पुस्तकलाई हेर्नुभयो भनेदेखिलाई प्रस्थानको पुस्तक चाहिँ उद्धार दिएको चाहिँ भन्ने कुरो पुस्तकमा हामी पाउँछौँ होइन। अनि उत्पत्तिमा हामीले हेऱ्यौँ भने चाहिँ मानिस पापी थियो, प्रस्थानमा परमेश्वरले उद्धार गर्नुभयो, दासत्वबाट निकालेको भन्ने कुरो हामी यो विषयलाई हामी पाउँछौँ। त्यसै कारण परमेश्वरले यो प्रस्थानको पुस्तक चाहिँ किन यो लेखेको भनेदेखिलाई इजरायलका मानिसहरू चाहिँ त्यो मिश्र देशमा दिन रात काम गर्न पर्थ्यो। अनि मेरो यो छोराछोरीहरू त साह्रै भएन भने 4 वर्षसम्म चाहिँ 4000 वर्षसम्म चाहिँ मिश्र देशमा के अरे इजरायलका मानिसहरूलाई दुःख दिएको हामी पाउँछौँ। अब नि परमेश्वरले चाहिँ मोसाद्वारा चाहिँ त्यहाँ इजरायलका मानिसहरूलाई मिश्रबाट कनान देशमा लगेको हामी पाउँछौँ। यो यात्रा चाहिँ त्यहाँदेखि चाहिँ कनान देशमा लगेको कुरो हो यो। किन यो चाहिँ अब्राहम, इसहाक अनि याकुबका परमेश्वरले चाहिँ यिनीहरू तिनजनालाई चाहिँ परमेश्वरले चाहिँ करार बाँधेको थियो, म तिमीहरूलाई चाहिँ कनान देशमा म लानेछु भनेर चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ करार बाँधेको थियो। अनि त्यसै कारणले चाहिँ मोसाको पुस्तकमा, मोसाको समयमा चाहिँ त्यहाँका मानिसहरूलाई मिश्रबाट निकालेर चाहिँ यात्रा गरेको हामी पाउँछौँ। अनि त्यत्रो यात्रामा परमेश्वरले आकाशबाट मन्ना, बट्टा चरा र पानी हरेक उनीहरूलाई जुटाएको हामी पाउँछौँ। तर पनि किन मानिसले चाहिँ गनगन गर्छ? हामी मानिसले चाहिँ कसो गर्छौँ भनेदेखिलाई जब हामी खुसी हुन्छौँ, एउटा सानो उदाहरण, जब हामी धेरै खुसी हुन्छौँ भनेदेखिलाई हामी सधैँभरि प्रार्थना गर्ने गर्छौँ। तर तपाईँ मेरो जीवनमा दुःख आयो भने के गरी पठाउँछौँ? प्रार्थना हामी गर्न छोड्छौँ। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई त्यो तिमीहरू दासत्वबाट मैले निकालेर तिमीहरूलाई मैले ल्याएको छु। हरेक दिन, हरेक समय, हरेक बिहानमा तिमीहरूलाई मैले मन्ना खुवाएको के तिमीहरू बिर्स्यौ? अझै पनि मलाई के तिमीहरूले परीक्षा गर्छौ भनेर आज हामी भनेको पाउँछौँ। अनि तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरोधमा गनगनाए, तपाईँले हामी हाम्रो बच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? अब हेर्नुहोस् ल, के भन्छ भने नि, त्यहाँका मानिसहरूको इजरायली मानिसहरू चाहिँ उनीहरू एकदम अब त्यहाँको उनीहरूको त्यो बच्चाहरू पनि ल्याएको छ, उनीहरूको पशुहरू पनि त्यस मिश्रबाट चाहिँ कनान देशमा यात्रा गर्दैछ। अनि के भन्दैछ भन्दै, के हो मोसा, तिमीले हामीलाई त्यो मिश्रबाट चाहिँ हाम्रो बच्चा पशुहरूलाई के तिमीले हामीलाई मार्नको लागि ल्याएको भनेर गनगन अनि झगडा गरेको हामी पाउँछौँ। अनि परमेश्वरसँग मोसाले के भन्छ, हे प्रभु म के गरौँ, यिनीहरूले मलाई ढुङ्गाले हानेर मार्नै लागेको छ भनेर हामी भनेको पाउँछौँ। अनि के भन्छ भनेदेखिलाई तब मोसाले यसो भनेर परमप्रभुलाई पुकारा गरे। अब जब इजरायली मानिसहरूले मोसासँग गनगनाएर के तपाईँले चाहिँ हामीलाई हाम्रो बाल बच्चालाई हाम्रो पशुहरूलाई चाहिँ मिश्रबाट निकालेको तपाईँले हामीलाई के मार्नको लागि ल्याएको हो भनेर मोसासँग गनगनाइरहेको छ। अनि मोसाले के भन्छ भनेदेखिलाई तब मोसाले यसो भने परमप्रभुसँग पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ होइन भनेर प्रश्न गर्छ परमेश्वरलाई। अनि परमेश्वरले भन्नुहुन्छ, यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेको छन् भन्छ होइन। अनि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानको तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ भन्छ। जब मोसाले चाहिँ एउटा लट्ठी पनि बोकेको थियो, अनि मोसाले अनि त्यहाँ कति इजरायलका धर्मगुरुहरूलाई लिएर चाहिँ त्यस पहाडमा जा, अनि त्यो लट्ठीले तैँले त्यो पहाडलाई हिर्का, त्यहाँबाट पानी निस्किनेछ, त्यो पानी चाहिँ इजरायलका मानिसहरूलाई दिनु है भनेर चाहिँ आज जे परमेश्वरले भनेको थियो मोसालाई त्यसै गरेको हामी पाउँछौँ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे, परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलका झगडाको कारण र तिनले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाम तिनले मस्साह र गरिबी राखे। इजरायलका मानिसहरूले मोसालाई गनगन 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 जहिले पनि गनगन जहिले पनि गनगन जहिले पनि गनगन गरेको कारणले चाहिँ त्यो मोसाले चाहिँ त्यो ठाउँको नाम चाहिँ के राखेको छ, मस्साह र मेरिबा राखे भनेर भन्छ। अनि अरू कुरो चाहिँ 8मा यसो भन्छ, तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाओ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरोधमा लड्न लागे। मोसा, हारून र हुर चाहिँ डाँडाको टाकुरा गए। मोसाले आफ्नो हातमाथि उचाल्दा इजरायलीहरू विजय हुन्थे, तब तिनले आफ्नो हात तल झार्थे, अमालेकीहरू विजय हुन्थे। जब उनीहरू चाहिँ त्यस ठाउँमा बास गरिरहेको थियो, अनि त्यहाँका मानिसहरूले चाहिँ इजरायलका मानिसहरूले चाहिँ त्यहाँ इजरायलहरूमाथि चाहिँ त्यहाँका मानिसहरूले चाहिँ आज उनीहरूलाई आक्रमण गरेको हामी पाउँछौँ। जब आक्रमण गर्छ अनि अमेरिकीहरूले जब चाहिँ उनीहरूलाई चाहिँ आक्रमण गर्छ अनि मोशाले यसो भन्छ, हाम्रा निम्ति मानिसहरू चुनेर अमेरिकीहरूसित युद्ध गर्न जाऊ र म भोलि चाहिँ परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा बस्नेछु। जब उनीहरू यात्रा गर्दै थियो रपिदिममा उनीहरू बसिरहेको थियो, जब त्यहाँ बस्दै गर्दाखेरि चाहिँ अमेरिकीहरू चाहिँ उनीहरूलाई आक्रमण गर्नको निम्ति आएको हामी पाउँछौँ। जब उनीहरू आउँछ अनि मोशाले भन्छ, भोलि तिमी चाहिँ अब लडाइँ गर्नुपर्छ अनि म अनि हुर र हारुन चाहिँ डाँडाको टाकुरामा गएर हामी हात उठाउँछौँ। जब उनीहरूले हात उठाउँथे इजरायली मानिसहरू के हुन्थे? विजय हुन्थे। जब उनीहरू मोशाले चाहिँ हात तल झार्थ्यो उनीहरू विजय हुन्थेन, उनीहरू के अरे अमेरिकीहरू चाहिँ विजय हुन्थे। यहाँ चाहिँ हामी के चाहिँ बुझ्न सक्छौँ भनेदेखिलाई नि, जब परमेश्वरले मानिस जातिलाई हरेक वरदानले भर्नुहुन्छ, हरेक वरदानले भर्नुहुन्छ। अनि जब हुर र हारुन चाहिँ मोशाको साथमा त्यो डाँडाको टाकुरामा गएर चाहिँ उनीहरूले जब हात उठाउँछ इजरायलीहरू चाहिँ विजय भइरहेको हुन्छ। जब अनि मोशाले चाहिँ हातहरू तल झार्छ, उसको हात सायद गल्छ होला, गल्दाखेरि जब उसको गलेर हात झर्छ अनि अमेरिकीहरू विजय भएको पाउँछौँ। त अर्को चाहिँ के भनेदेखि जब मोशाले जे कुरो भने हाम्रो इजरायली मानिसहरू कुनै मानिसहरू लिएर तिमी अमेरिकीहरूसँग चाहिँ लड्न जाऊ भन्दाखेरि उसले येशूले आज मोशाले जे भन्यो येशूले त्यही मान्छ। येशू चाहिँ कस्तो व्यक्ति हो भनेदेखि येशूले चाहिँ आज मोशाको सेवकाई गरेको व्यक्ति, उसले सेवकाईमा चाहिँ सहायता गरेको व्यक्ति हो। अनि मोशाले जे भन्थ्यो आज येशूले त्यही मान्छ। अनि हामीले यहाँ यसमा चाहिँ के भन्न बुझ्न सक्छौँ भनेदेखिलाई परमेश्वर तपाईँ र मलाई सबैजनालाई आफ्नो परमेश्वर हामीलाई वरदानहरू भरेको हुन्छ। अनि सायद यो विजय चाहिँ कसरी भयो होइन, यो विजय त मैले गर्दा भएको भनेर सायद मोशाले आफैले आफूले सोच्छ होला होइन। अनि हुर्राहरूले चाहिँ सोच्छ होला यो त मैले गर्दा भएको विजय भन्ने कुरा उनीहरूले सोच्छ होला। सायद येशूले यो त मैले पो गरेर त, मैले लडाइँ गरेर पो गरेको त भन्ने कुरा उसले सोच्यो होला सायद होइन। तर यो चाहिँ उनीहरूले गरेको होइन होइन। सायद यो मेरो हात त मोशाले यो मेरो हात नभएको भए चाहिँ कसरी यिनीहरूले यो विजय गर्थ्यो, मैले हात माथि नउठाउनु भए यो त मैले गर्दा विजय भएको नि भनेर सायद मोशाले भन्यो होला। त हुर्राहरू चाहिँ यो त मैले गरेर भएको नि, सायद यो मैले र हामीले चाहिँ यो हात नउठाउनु भएको थियो नि यो लडाइँलाई विजय गर्थै गर्थेन भनेर सायद उनीहरूले सोच्यो होला। अनि येशूले त कहाँ यिनीहरूले गरेर अझ फिल्डमा त मैले पो लडाइँ गर्दैछु त। येशू चाहिँ फेरि कस्तो व्यक्ति हो भने लडाइँ गर्नुमा चाहिँ एकदम दह्रो व्यक्ति हो। अनि उसले चाहिँ ठाउँमा चाहिँ अमेरिकीहरूसँग चाहिँ ठाउँमा उनीहरूले लडाइँ गरेको छ। अनि के भन्छ भनेदेखिलाई तब मोशाले तिनलाई भने बमोजिम येशूले गरे र अमेरिकीहरूलाई विरोधमा लड्न लागे। मोशा हारुन चाहिँ डाँडाको टाकुरा गए अनि मोशाले आफ्नो हात माथि उचाल्दा इजरायलहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमेरिकीहरू विजय हुन्थे। तब मोशाले हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुर चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले एकापट्टि। यसरी सूर्यास्त नउन्जेल तिनका हात स्थिर रहे। हामीलाई नि हात उठाइरहनु पनि गाह्रो हुन्छ क्या, फेरि हामीलाई त्यत्तिकै हात उठाइरहनु के हुन्छ, गल्छ। त्यस्तै भएको छ। मोशाले जब हात उठाइरहेको सायद उसले एकछिन चाहिँ उचाल्यो होला, उचाल्यो, अब उचाल्दा के भयो उसलाई हात गल्यो। अब उसलाई सहायता गर्नको लागि के चाहियो त? अब हुर र हारुनले चाहिँ ढुङ्गा ल्याएर उसलाई बसाएको छ अनि अर्कोले अर्को हातपट्टि, अर्कोले अर्को हातपट्टि उठाएको छ।
अनि हामी नयाँ करारमा पनि हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले हामीलाई हरेक अङ्ग दिनुभएको छ। अनि हातले चाहिँ कहिले पनि खुट्टाको काम गर्न सक्दैन प्रिय, बुझ्नुभयो? तपाईँले मलाई चाहिँ आफ्नो परमेश्वरले चाहिँ वरदान दिनुभएको छ, होइन? सबै यो शरीरमा सबै चाहिँ आँखा हुनु भएदेखि चाहिँ हाम्रो कस्तो चाहिँ हुन्थ्यो होला शरीर? तपाईँ आफूले इमेजिन गर्नुहोस्। तपाईँ र मैले मेरो यो नाकमा चाहिँ शरीरमा चाहिँ सबै नाक भएको नाक हुनु भए हामी चाहिँ कसरी हेर्ने थियौँ होला, होइन? तर परमेश्वरले मिलाएर चाहिँ परमेश्वरले के गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँमा राखिदिनु भएको छ। त्यसै कारणले खुट्टाले कहिले पनि हिँड्न, खुट्टाले कहिले पनि छाम्न सक्दैन प्रिय, हातले कहिले पनि हिँड्न सक्दैन, अनि आँखाले कहिले पनि सुँघ्न सक्दैन। त्यस्तै कारणले अनि हाम्रो सङ्गतिमा पनि हाम्रो सङ्गतिलाई विजेता ल्याउने हो भनेदेखिलाई कहिले पनि हामी एक्लै गर्न सक्दैनौँ प्रिय, बुझ्नुभयो? एक्लै चाहिँ म गर्छु भनेर तपाईँ अलिकति पनि नसोच्नुहोस्। तपाईँले पुरानो नियम हेर्नुहोस्, नयाँ नियममा आउनुहोस् त सबै पावललाई तिमोथीले सहायता गरेको छ, होइन? अनि यस्तो कुरो सबै हरेक सहायता गरेको छ। तपाईँ र मलाई पनि सहायता चाहिन्छ प्रिय। त्यसै कारण त हाम्रो मण्डलीमा प्रार्थनाको युद्ध चाहिन्छ। कतिलाई प्रार्थना गर्ने वरदान दिएको हुन्छ, कसैले प्रार्थना गरेर उनीहरूले जिम्मेवारी निभाइरहेको हुन्छ, कसैले चाहिँ आफ्नो उनीहरूले जिम्मेवारी निभाएको हुन्छ। जसरी आज हुर र हारूनले गरेको थियो, जसरी आज मोसाले पनि हात उचाल्ने काम गरेको थियो, जसरी यहोशूले चाहिँ लडाइँ गर्नेमा आज उसले युद्ध गरिरहेको थियो। त्यसै कारण तपाईँ र मेरो विजयता ल्याउनु हो भनेदेखिलाई चाहिँ तपाईँले मेरो हरेक हरेक वरदान चाहिँ चलाउनु आवश्यक छ। अनि त्यो तपाईँ र मैले सेवकाईमा हाम्रो सङ्गतिले विजयता ल्याउने हो, सफलता ल्याउने हो भनेदेखिलाई चाहिँ तपाईँले मेरो सबै शरीरबाट आफ्नो अङ्गहरू चल्नुपर्छ प्रिय। म त मेरो आँखा हो, होइन? म त मेरो आँखा, म यो आँखा त हिँड्छु पनि भन्यो भने त हुँदैन, ठोकेर डम ठोकेर ढुटो हुन्छ अनुहार। अनि मेरो हात चाहिँ, म यो हातले चाहिँ हिँडेर चाहिँ पुरा यो सबै संसार के अरे डुल्छु भनेर भने तपाईँ लडेर मर्छ, हो कि न? तपाईँ र म यो, तपाईँ र मेरो शरीरले चाहिँ आफ्नो अङ्गले काम गर्नु हो भनेदेखिलाई तपाईँ र मेरो अङ्गलाई हामी छोडिदिनुपर्छ प्रिय। हातले छाम्ने कामलाई छोडिदिनुपर्छ, खुट्टाले हिँड्ने कामलाई छोडिदिनुपर्छ, अनि आँखालाई हेर्ने काम छोडिदिनुपर्छ। त्यसै गरेको छ आज मोसाले पनि। मोसाले आफ्नो हात उठाएको छ, उसले गल्दाखेरि हुर र हारूनले सहायता गरेको छ उसको हातलाई उठाउनुको लागि। अनि विजयता ल्याउनुको लागि चाहिँ अर्को के गरेको छ, यहोशूले चाहिँ अमेरिकीहरूसँग त लडाइँ गरेको छ। लडाइँ गरेर चाहिँ त्यहाँको उनीहरू चाहिँ विजेता भएर चाहिँ उनीहरू त्यहाँबाट गएका छन्। अनि त्यसै कारण तपाईँ र मैले विजेता ल्याउनु भनेदेखिलाई तपाईँ र मेरो सधैँभरि तपाईँ र मेरो पनि आफ्नो वरदानलाई चलाउनु चाहिँ आवश्यक छ। हालेलुया। अनि यहोशूले अमालेकीको फौजलाई तरवारले जिते, तर परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीहरूको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटाइदिनेछु भन्नुहुन्छ। अनि त्यसै कारणले अनि परमेश्वरले चाहिँ मोसालाई भन्नुहुन्छ, यो चाहिँ तिमीलाई सम्झनाका निम्ति चाहिँ एउटा पुस्तकमा लेखिराख है, ताकि भविष्यको अब इजरायल जातिहरूलाई चाहिँ सम्झना होस्, किनभने मैले चाहिँ यो अमालेकीलाई स्मृति आकाशमुनिदेखि चाहिँ उनीहरूलाई बिल्कुलै मेटाइदिएको छु भन्ने कुरो आज हामी भनेको पाउँछौँ। मोसाले त्यहाँ एउटा वेदी बनाए, त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुने छ। हालेलुया। अनि यहाँ चाहिँ जब उनीहरूले विजय गरे, जब उनीहरूले लडाइँलाई विजय गरे, अनि मोसाले चाहिँ एउटा वेदी बनाए। जब नि एउटा कुरो के भन्छ, जब मोसाले लडाइँ गर्दै गर्दै जान्थे, इजरायलका मानिसहरूले लिएर उनीहरू जब लडाइँ गर्दै जान्थे, उसले जहिले पनि वेदी बनाएको हामी पाउँछौँ। त्यो वेदी चाहिँ किन बनाएको भन्दा चाहिँ परमेश्वरसँग बातचित गर्नको लागि। अनि तपाईँ र मेरो प्रश्न चाहिँ के हो भन्दा तपाईँ र मैले पनि परमेश्वरलाई वेदी बनाएको छौँ कि छैनौँ, होइन?
यो चाहिँ धेरै हामीले हेर्दाखेरि एकदम नर्मल सोच्छौँ, तर यो कुरो चाहिँ धेरै ठुलो कुरो हो। वेदी बनाउनु भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु, वेदी बनाउनु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु, होइन? अनि उसले चाहिँ समय दिएको हामी, उसले जति नै लडाइँ गरोस्, उसले जति नै उसले कामहरू गरोस्, तर के गरेको छ, उसले सकेपछि चाहिँ वेदी परमेश्वरसँग बातचित जहिले गर्नुहुन्थ्यो। त्यत्रो 6 लाख मानिसलाई लिएर उसले यात्रा गर्नु भनेको मामुली कुरो होइन प्रिय। 6 लाख त पुरुष मात्रै थियो भन्छ, स्त्री नानीहरू गर्दा त हामीले बिक्नेमा एउटा परिवार दुईजना नानी मात्रै हुँदा पनि झन्डै 20-25 लाख त हुन्छ प्रिय, होइन? तर उनीहरू त होइन, तर पुरुषहरू मात्रै 6 लाखलाई लिएर चाहिँ आज मिश्रबाट कनान देशमा परमेश्वरले लगेको हामी पाउँछौँ। तपाईँ र मलाई पनि परमेश्वरले यस ठाउँबाट त्यो जुन हाम्रो हरेक दलदली हाम्रो पापमा हाम्रो जीवन जिरहेको थियो, त्यसबाट परमेश्वर तपाईँ र मलाई निकालेर चाहिँ अहिले केमा ल्याउनु भएको छ? नयाँ जीवनमा ल्याएका छौँ। यो नयाँ जीवनबाट तपाईँ र मैले परमेश्वरलाई वेदी बनाएको छ कि छैनौँ? परमेश्वरलाई हामीले आदर गरेको छौँ कि छैनौँ? परमेश्वरलाई हामीले समय दिएको छ कि छैनौँ भन्ने कुरो तपाईँ र मैले हामी पाउन सक्छौँ। अनि तपाईँ र मेरो विजयता चाहिँ तपाईँ र मैले हासिल गर्नुपर्ने, तपाईँ र मेरो सङ्गतिलाई चाहिँ सफलता ल्याउने हो भनेदेखिलाई चाहिँ तपाईँ र मैले हातोमालो गरेर आज परमेश्वरलाई सेवा सङ्गतिमा हामीले सधैँ हिँड्नु जरुरी छ। तपाईँहरूलाई म एउटा उत्साह दिन चाहन्छु, होइन? जसरी परमेश्वरले त्यो दासत्वबाट त्यहाँ मोशाद्वारा त इजरायली मानिसहरूलाई लिएर कनान देशमा लानुभयो, जस्तो तपाईँले मेरो पनि यात्रा धेरै हुनसक्छ प्रिय। अहिले हामीले 15-20 वर्ष मात्रै हो, होइन? यो यात्रा त तपाईँले मेरो त लागि त केही पनि होइन। हामी त यङ छौँ र पो अहिले हामी अर्को सोच्छौँ। मोशा त 80 वर्षदेखि मात्र उसले इजरायलका मानिसहरूलाई चाहिँ उसले त यात्रा गरेको हामी त उसले पहिला के हो, मोशा त राजधानीमा बसेको व्यक्ति 40 वर्ष, तर उसलाई परमेश्वरले चुनेन। उसकै ससुराको 40 वर्ष उसले भेडा बाख्रा गोठाला गरे, तैपनि परमेश्वरले चुनेन। त्यहाँ वर्षदेखि जब ऊ 80 वर्ष लागे परमेश्वरले उसलाई चुन्नुभयो। तपाईँ र मेरो जीवनमा पनि त्यस्तै हुनसक्छ। तपाईँ र मैले कति हामीले दुःख गर्दै होला, होइन? तपाईँ र मैले कति स्ट्रगल गर्दै होला। तपाईँ र मेरो समय अहिले नहुनु सक्छ, होइन? जसरी आज उसले मोसालाई सोच्यो, म त यस्तो मान्छे हो, म त राजधानीमा बसेको मान्छे हो, मलाई परमेश्वरले किन नचुनेको, होइन? 40 वर्षसम्म जब ऊ गोठाला भयो, ए अब त म त केही पनि होइन रहेछ भन्ने कुरो तपाईँ र मलाई लाग्न सक्छ। जब हामी धनी हुन्छौँ, हे त मलाई गर्नुपर्ने हो त भन्ने कुरा हामीलाई आउन सक्छ। जब हामी गरिब हुन्छौँ, केही नै काम नलाग्ने हुन्छौँ, ए अब त हामी के सोच्छौँ आफूले आफूलाई, म त साह्रै गरिब भएँ, मलाई कसैले पनि गर्नेन, है म त मेरो जीवनबाट केही पनि हुँदैन भन्ने कुरा हाम्रो जीवनमा आउन सक्छ। तर त्यो समयमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, उठाएर चाहिँ यात्रामा तपाईँलाई लानुहुन्छ। जबसम्म तपाईँले मेरो जीवनमा चाहिँ हरेस खान्छ, जब तपाईँले मेरो जीवनमा चाहिँ अब चाहिँ केही पनि नहुने रहेछ, होइन, अब म त बुढो भइसकेँ, म त बोल्ने पनि जान्दिनँ, म त बोल्न पनि सक्दिनँ, जब तपाईँले मेरो त्यो अवस्थामा हुन्छ भनेदेखिलाई चाहिँ अनि चाहिँ परमेश्वर तपाईँ र मलाई के गर्नुहुन्छ, निकालेर तपाईँ र मलाई यात्रा गराउनको लागि त लिडर दिनुहुन्छ परमेश्वरले। तपाईँले म नसोचौँ म चाहिँ अब यस्तो जान्ने छु भनेर, यस्तो सबै कुरो जान्दछु, अब चाहिँ मलाई किन परमेश्वर नचलाउनु भएको भन्ने कुरो हामी कति कुरो सोच्छौँ। तर परमेश्वरको समय चाहिँ त्यतिखेर आएको हुँदैन प्रिय। जब तपाईँ र मेरो समय चाहिँ अब त म केही पनि गर्न नसक्ने छु, म त बोल्न पनि नसक्ने छु, मेरो त अब उमेर पनि ढल्किसक्यो, के यो समय हो र, अब म त बित्न लागेको छु, म त केही पनि गर्न सक्दिनँ। जब तपाईँले मेरो जीवनमा आउँछ भने चाहिँ परमेश्वरको समय चाहिँ त्यतिखेर हुनसक्छ प्रिय। त्यस कारण तपाईँले मैले दुःख गर्नुपर्ने चाहिँ यो घडी हो। जसरी मोसाले चाहिँ आज हरेक दुःख, होइन, 40-40 वर्ष भेडा बाख्रा चरायो, होइन, त्यस्तो जीवन तपाईँले मेरो पनि हुनसक्छ। अनि जब तपाईँले मैले दुःख गर्छौ भनेर तपाईँले मेरो सङ्गति, तपाईँले मेरो विजेता बिस्तारै बिस्तारै आउँछ। किनकि हामीले दुःख गऱ्यौँ भने हामीलाई अनुभव आउँदै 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 गरेको हुन्छ। त्यसै कारण येशूले पनि आज मोसाको सहायता गरेको कारणले 40-40 वर्ष आज मोसाले चाहिँ येशूलाई चाहिँ आज लिड गरेको हामी पाउँछौँ। मोसाले येशूलाई हरेक कुरो सिकाएको 40-40 वर्ष हामी आज मोसाले चाहिँ यहोशूलाई सिकाएको पाउँछौँ। त्यत्तिकै हामी हुँदैन फेरि एकैछिन म जाने अलिकति अब के सबै कुरा अलिकति जाने भन्यो भने त अब त म त गर्न सक्छु हुँदैन, त्यस्तो त प्याट्टै हुँदैन। त्यो चाहिँ जब तपाईँ र मैले मेरो हृदयलाई चाहिँ सानो बनाएर जसरी मोसाले चाहिँ अब म केही पनि गर्न सक्दिनँ भन्ने तपाईँ र मैले चाहिँ भन्न सक्नुपर्छ, म जान्ने छु होइन, म गर्न सक्छु भनेर चाहिँ होइन। तर जब तपाईँले म होचिन्छौँ, जसरी परमेश्वर संसारमा आउनुभयो, त्यो गाईको गोठमा जसरी परमेश्वर सानो भएर जन्मिनु भयो नि, तर परमेश्वर चाहिँ को हो? राजा हो नि त। राजा कहिले पनि मेटिएन। जब तपाईँ र म चाहिँ सानो भएर चाहिँ दुःख गर्छौँ भनेदेखिलाई परमेश्वर त्यहाँबाट तपाईँले निकाल्नु हुन्, त्यहाँबाट तपाईँले चुन्ने हो। एकदम हामी एकदम त्यो माथि उठ्न सक्दैन प्रिय। तपाईँ र मैले चाहिँ दुःख गर्नुपर्छ होइन। तपाईँ र मैले आज नहोला भोलि नहोला, त्यसरी नै मोसालाई पनि अब त्यत्रो कति चाहिँ यात्रा गर्यो होला, अब त्यत्रो 6 लाख भनेको यहाँ हो। अब हामी 20 जनालाई त गाह्रो हुन्छ, 20 जना त कता हो कता ला हुन्छ होइन, तितर बितर हुन्छ। तर एकजना व्यक्तिले 6 लाख मानिसलाई चाहिँ मिश्रबाट कनान देशमा लानु भनेको त it's so terrible, यो एकदम खतरा हो। हामीले सानो सोच हुँदैन प्रिय। तपाईँले मेरो यात्रा चाहिँ धेरै लामो छ, हामी स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ। अनि म त तपाईँले मेरो जीवनमा चाहिँ अनुभव बटल्दै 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 परमेश्वरले तपाईँलाई मलाई पनि यसरी नै विजेता ल्याउनुहुन्छ। हालेलुया। अनि तपाईँलाई म एउटा यसरी नै उत्साह गर्न चाहन्छु प्रिय। जसरी पावलले पनि हरेक वर्ष होइन, 15 वर्ष 18 वर्ष उसले के गर्छ, गलातीको मण्डलीलाई उसले स्थापना गरेर, कोरिन्थीको मण्डलीलाई उसले हरेक उसले चाहिँ शिक्षा दिएका हामी पाउँछौँ। ऊ त्यत्रो यात्रा गरेर मानिसहरूले उसलाई जेलमा हाल्यो, निकाल्यो, जेलमा हाल्यो, निकाल्यो। जब अन्तिममा रोमको मण्डली, रोमको मानिसहरूले उसलाई झ्याल खान पर्यो, अब उसको चाहिँ अब म त मर्ने रहेछु होइन, ऊ त मर्ने रहेछ। तर उसले चाहिँ एउटा आशा गरेको थियो कि परमेश्वरले मलाई बचाउनुहुन्छ भनेर होइन। तर त्यस्तो दुःखमा हुँदा पनि उसले स्थापना गरेको मण्डलीहरूलाई सबैलाई, रोमको मण्डलीलाई पनि, रोममा भएका मानिसहरूलाई पनि, कोरिन्थीमा भएको तीमध्ये सबैले उनीहरूले चाहिँ उसको उत्साहहरू दिएका हामी पाउँछौँ। आज परमेश्वरलाई उनीहरूले नचिनेको थियो भनेदेखिलाई उनीहरूले एकता आउन सक्थेन प्रिय। आज पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई, पावलले चाहिँ गलातीको मण्डलीलाई चिठी लेखिरहनु पर्ने आवश्यकै थिएन। तर परमेश्वरको प्रेमलाई उनीहरूले बुझेको कारणले, परमेश्वरको अनुग्रहलाई उनीहरूले लिएको कारणले चाहिँ आज झ्यालखानमा पर्दा पनि, ऊ विलापमा पर्दा पनि, ऊ दुःख, उसलाई जीवनमा कष्ट आउँदा पनि उसले के लेखेको थियो? जहिले पनि उसले उत्साह गर्थे, जहिले पनि उसले सबै त्यो मण्डलीलाई उनीहरूले त्यो उत्साह दिन्थे। हाम्रो परमेश्वर चाहिँ येशू ख्रीष्ट हुन्छ, उहाँ चाहिँ जिउँदो परमेश्वर हुन्छ। तिमीहरू चाहिँ जस्तै अवस्थामा पनि परमेश्वरलाई नबिर्सिनु है भनेर सबै मण्डलीलाई उसले के गर्थे? चिठी लेखिरहन्थे। तपाईँ र मैले पनि जहिले पनि उत्साह दिनुपर्छ। जब तपाईँले मैले उत्साह गर्छौँ भनेदेखिलाई अहिले त काम नआउनु सक्छ, तर बिस्तारै बिस्तारै उहाँको जीवनमा के हुन्छ? काम गर्न सक्छ। त्यसै कारण तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको प्रेममा तपाईँले कहिले पनि नबिर्सिनुहोस् होइन। परमेश्वरसँग टाढा हुन तपाईँले विचार नगर्नुहोस्। परमेश्वरसँग तपाईँले परमेश्वरभन्दा ठुलो चाहिँ हुनु तपाईँले नखोज्नुहोस्, तर परमेश्वर तपाईँलाई चलाउनुहुन्छ। जब तपाईँ चाहिँ आफ्नो ठाउँमा चाहिँ अब म त केही पनि गर्न नसक्ने छु, अब म त गिभ अप गर्छु भने जब तपाईँ त्यस ठाउँमा आउनुहुन्छ नि, त्यहाँबाट चाहिँ परमेश्वरको समय आउँछ, तपाईँले त्यहाँबाट निकाल्नु हुन्छ। अनि जसरी मोसालाई चलाएको थियो, जसरी पावललाई चलाएको थियो है, हरेक परमेश्वरको चेलाहरूलाई परमेश्वर चलाउनु भयो, त्यसरी तपाईँ र मलाई पनि चलाउन सक्छ। अहिले हामी चाहिँ कस्तो भने परमेश्वरलाई चाहिँ समय दिनु, परमेश्वरलाई चाहिँ आदर गर्नुपर्ने, तर परमेश्वरको मानिसलाई चाहिँ उनीहरूले के गरेको छ? आदर गरेको हामी पाउँछौँ बढी होइन। परमेश्वरभन्दा धेरै नै उनीहरूले धेरै बनाउनु खोजिरहेको छ। परमेश्वरभन्दा ऊ चाहिँ ठुलो हो भन्ने कुरो चाहिँ आज मानिसको दिमागमा चाहिँ त्यस्तो भयो, तर परमेश्वरभन्दा ठुलो अरू कोही पनि छैन प्रिय। तपाईँ र मैले आदर गर्न सक्छन्। You can respect your leader होइन। तपाईँ र मैले चाहिँ आदर चाहिँ गर्न सक्छौँ, तर तपाईँ र मैले कहिले पनि परमेश्वरभन्दा ठुलो चाहिँ हामीले सोच्नु हुँदैन होइन। तपाईँ र मैले चाहिँ परमेश्वरभन्दा यो मानिस चाहिँ ठुलो हो भनेर कहिले पनि तपाईँले नसोच्नुहोस्। यो एकदम रङ हो यो। जब तपाईँ र मैले चाहिँ हाम्रो एउटा यो सबै शरीरले चाहिँ यो अङ्ग अङ्गले चाहिँ हामी आफ्नो काम गर्छौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा चाहिँ विजेता सफलता हासिल गर्न सक्छौँ। हुन्छ, यो समय म यहीँ राख्न चाहन्छु अनि मैले धेरै लिएँ होला समय, माफी गर्न चाहन्छु। अनि फेरि पनि यो समय हाम्रो अमृता बहिनीलाई दिन चाहन्छु। अनि हुन्छ, यहाँदेखि ओझेल हुन्छ सबैलाई फेरि पनि जय मसीह।